पनि एकदम स्पेसल thank you.
आउँथ्यो Dashain आउन त
पहिले नि यस्तो मजा बाटेन कहिले नि
दुबई जान्छ यहाँको सानो जुत्तादेखि प्यान्ट अनि ज्याकेट।
न केट।
आरामै दाइ, ठिक छ दादा,
के छ यार, के छ यार, के छ यार?
आरामै तपाईँ
आज मारामार
भइरहेको छ दाइ। अब
जाने
दादा दर्शन
दसैँको
आज मारामार,
ओहो मारामार नै छ आज चाहिँ मारामार।
मारामार हुनु पऱ्यो नि।
आज हिजो अस्ति 3 दिन चाहिँ खाना खाने पनि टाइम भएन।
ल बेब अफिसियल आमामा टिलिक्क दुबईको फ्यान हो त।
लाइट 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 लाइट। दादा अब दुबई जाँदै हुनुहुन्छ अब कति चाहिँ कार्तिकको 4 गते।
अनि कार्तिकको 4 गते
इफ कोहीलाई चाहिँ अब सामान यहाँबाट मगाउन चाहनुहुन्छ भने चाहिँ मजाले डेलिभरी फ्रीको साथमा चाहिँ तपाईँले हाम्रो सामान जतिमा किन्नुभयो त्यतिमा नै पाउनुहुन्छ तपाईँले।
फ्री 5000को सामान 5000मा आयो, 20,000को ल्याट्टै।
यो राति नै झिलिल्ल बोल्ने दाइ।
राति झिलिल्ल यो लाएर हिँडेपछि अँध्यारोमा पनि उज्यालो।
यो भयो, यसको कम्बो मिलाउनु फेरि यहाँ छ दाइ।
ए त्योसँग मिलाउने हो।
टिलिल्ल टल्किया दाइ,
वाह,
टल्किया नि त।
आओहो
एउटा होस्ट अर्को क्रिएटर मिलेपछि त यहाँ त कन्टेन्टै कन्टेन्ट।
ल यस्तो गर्नु तपाईँ, ल है
ए अँ
ल दाइ, कर्काला पाँच जस्तो।
ए कर्कलाको पात जस्तो।
ठ्याक्क हामी भन्नु त हामीले भन्नु नि परेन।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा। म छु आयुष स्टेसन गैरापाटनमा नै छु। म चाहिँ यहाँबाट चितवन जान लागिराखेको छु। चितवनमा चाहिँ हाम्रो खतरा सरप्राइज छ, मान्छे सरप्राइज छ, दसैँको माहौल चलिराखेको छ। यो दसैँको माहौलमा चाहिँ जापानदेखि आउँदै हुनुहुन्छ छोरा बुहारी, घरमा थाहा छैन, उहाँहरूलाई लिएर चाहिँ म टक्क लाएर सरप्राइज हान्न जाँदैछु चितवन। ओए यो चाहिँ छुट्ने भयो आज होइन, किनभने दसैँको माहौलमा चाहिँ यसले यता हेर्न पर्ने भयो भन्दैछु त यार होइन, म यसले यता हेर्न पर्ने भयो, त्यो भएर यो चाहिँ यहीँ छुट्यो।
म यहाँ हटिन पऱ्यो नि त फेरि।
अर्को सिस्टमको भाइ राम बाप्स आज मसँग जान्छ चितवन। चितवन गइसकेपछिको सरप्राइज कस्तो हुन्छ त्यो चाहिँ यो पछिको भ्लगमा हेर्नु होला। मान्छे सरप्राइज हो, मान्छे सरप्राइज यो शुद्ध मेरो पाँचौँ पटक हुन्छ। अब बेहोस हुन्छ कि के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। हेर्नको लागि अर्को सरप्राइजको भ्लग हेर्नु होला। यो चाहिँ हामी चितवनसम्म पुगेको त्यो भ्लग आजको एपिसोडमा हामी तपाईँको लागि देखाउँछौँ। अब म चाहिँ चल्दिएँ भाइ, राम्रोसँग हेर दोकान, तलमाथि नगर फेरि भेट्छस् फेरि टेक्ने हातले। ल चल्दिएँ। अब दसैँको बेलामा दोकान प्याक छ है, अब र पनि काम त गर्नु पर्यो, त्यो भएर चाहिँ म चाहिँ अब चितवन प्रस्थान गर्दैछु सर्र लाएर। ल स्टेसन गैरापाटनबाट अब मेरो यात्रा चितवनको लागि हुन्छ। चितवनको सरप्राइज कस्तो हुन्छ त्यो चाहिँ अब अर्को सरप्राइजको भिडियोमा हेर्नु होला। अहिले चाहिँ हामी चितवनसम्मको चाहिँ यात्रा हामी देखाउँछौँ आजको यो ब्लगमा। दाइ दसैँको शुभकामना।
ल, सेम टु you भाइ।
दाइ ह्याप्पी दसैँ है।
Happy Dashain, same to you.
ल म चाहिँ जहिले नि तेल हाल्ने चाहिँ यहीँ हो, विवेक पेट्रोल पम्पमा। अब गाडीलाई तेल हालेँ, चितवन हो दाइ आज मान्छे सरप्राइज, मान्छे मान्छे दाइले नि मेरो हेरिदिइराख्नुहुन्छ कि, त्यो भएर म यहाँ तेल हाल्न आउँछु।
मान्छे सरप्राइज।
यहाँ राम्रो तेल पाउँछ, त्यो भएर विवेकमा हाल्छु। अब यहाँबाट तेल हालियो, अब चितवनको लागि चल्दिने। ल अब यहाँबाट चाहिँ मसँग मेरो भाइ सिस्टम टुर्स एन्ड ट्राभल्सको दाइ राम र म चाहिँ अब टक्क लाएर चितवन सरप्राइज जाँदैछौँ होइन राम? ल अब चाहिँ यहाँबाट फेरिएम म बस्छु, अनि त्यसपछि रामले चलाउँछ, म चाहिँ अब बस्ने। अब दाजुभाइ गफ गर्दै चितवन सरप्राइजको लागि जाँदैछौँ हामी। खाजा खायो?
भर्खरै भात खानु भएको।
ए भर्खर भात खाएको? आमामामा प्याक्का प्याक दसैँको बेलामा।
भ्याउँदै भ्याएन कि आज।
सिट बेल्ट लगाऊ यार होइन, टक्क लाएर अब दाजुभाइ हामी सर हिँडिन्छौँ।
सिटबेल्ट लाउँछु।
पहिला पहिला निकै हिँड्थ्यो राम मसँग सरप्राइजमा, हो कि न?
हजुर।
बाबुरामभन्दा अगाडि उसको भाइ पनि हिँड्थ्यो श्याम। सिस्टमभन्दा बढी राम हिँड्यो मसँग चाहिँ, किनभने चितवन प्रायः जाँदाखेरि राम नै पर्छ मसँग है। चितवन जाँदाखेरि प्रायः ऊ नै पर्छ। योपालि पनि चितवन सरप्राइजको लागि राम अनि म आयुष स्टेसन भोलि हो।
भोलि हो सबै।
भोलिको सरप्राइज बवाल हुनेवाला छ होइन। टक्क लाएर हेरौँ, बवाल हुने त भनेर भन्यौँ, कस्तो हुन्छ। ल हामी चाहिँ अब सर र पेट्रोल पनि हालियो। पेट्रोल हालिसकेपछि चितवनको लागि यात्रामा हामी निस्कियौँ यति बेला पोखराबाट चितवन। ल हामी चाहिँ यति बेला दुलैगौडा आइपुग्यौँ। यहाँ चाहिँ बाटो धमाधम बन्दै रहेछ है राम भाइ।
हजुर दाइ, बाटो मजाले बन्यो।
अहिले त धेरै राम्रो बन्न लागिसकेको छ यार। अब यहाँपट्टि सबै वान वे पिच छ,
अब खरिन्छ पनि त्यहाँ अलिकति हो, त्यहाँ फेरि सबै पिच हो नि।
वान वे सबै पिच है। ल धेरै राम्रो बनेछ अहिले चाहिँ। म अलिक पछि नै आएछु क्या, धेरै भएछ म नहिँडेको। अब दुईजना दाजुभाइ चितवन यात्रामा निक्लेछौँ हामी। दसैँको माहौल, गाडीहरू प्याका प्याक छ। यस्तो छ है बाटो नि बिजी छ, त्यही भएर अरू बेलामा भन्दा अहिले होइन श्याम भाइ, राम भाइ।
भन्नु गाडी पुरै प्याक हुन्छ।
सिस्टमको दाइ हो हाम्रो भाइ चाहिँ। सिस्टम टुर्स एन्ड ट्राभल्सको दुईवटा स्कोर्पियो छ भने हाम्रो राम भाइको आफ्नै ट्याक्सी छ। राम भाइ र म धेरै ठाउँ हिँडिसक्यो सरप्राइजको लागि। आज पनि चितवनमा मान्छे सरप्राइज हान्नको लागि हिँड्दैछौँ। तपाईँ पनि कसैलाई सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष.स्टेसन भनेर इन्स्टामा छु, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। आयुष स्टेसन भनेर फेसबुकमा छु, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नुहोस् अथवा भाइबर वाट्सएप जेमा, इन्स्टा फेसबुक जेमा म्यासेज गरे पनि गर्न सक्नुहुन्छ। गर्नुहोस्, हामी तपाईँले पठाउनु भएको मायाको कोसेली सरप्राइज स्वरूप तपाईँको घरमा आफ्नो आफन्तीजन समक्ष अवश्य नै पुर्याउनेछौँ। त्यही काममा हामी लागि परिराखेका नै छौँ। नेपाल अधिराज्यभरि हामी जुनसुकै कुनामा पनि हान्छौँ र इन्डिया भनेको हामी दार्जिलिङ र सिक्किमसम्म पुगेर हानेका छौँ। आज चितवनको पालो। यो सरप्राइज कस्तो हुन्छ त्यो चाहिँ हामीले मान्छे सरप्राइज हान्दैछौँ आज है। पाँचौँ पटक मान्छे सरप्राइज हान्दैछु। यो सरप्राइज कस्तो हुन्छ अब भोलिको भ्लगमा हेर्नु होला। तर जे होस् आज चाहिँ हामी मान्छे सरप्राइज हान्नको लागि हामी चितवन जाँदैछौँ। बाटो अहिले त रनन्न छ। छिर्कनेको यो बाटो चाहिँ स्टिल यस्तै नै छ। कसो हामी जाममा चाहिँ परे छैनौँ होइन। यहाँ त
खाल्टो पऱ्यो कि त्यही त नछोए
खाल्टो हुन्छ क्या हो,
छैन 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 यत्रो दुखेर आएर
हट्टै हिँड्यो यार। यो यस्तो ठाउँमा त डरै लाउँछ यार।
कहाँ।
यो चाहिँ छिटो बन्यो हुन्थ्यो है। छिर्कने हामी कट्यौँ अब चाहिँ। अब त फेरि उताबाट पिच छैन
उहीँ डुम्रेसम्म बिच हो।
हो।
अँ
तिमी त आज पनि यही बाटो आएको होइन?
आज हिजो अस्ति 4 दिन लगातार, 4-5 दिन लगातार भयो।
हिजो अस्ति नेपालको बाटो बन्दैछ जे होस्। यस्तै छ बाटो। धुलो आमामामामा के हो यो धुलो। ल हामी चाहिँ आबु खैरेनी आइपुग्यौँ। अनि आबु खैरेनी आउँदाखेरि चाहिँ केटाहरू भाइहरू चाहिँ फेरि दाइ एकछिन भेट्नुपर्छ है भन्ने कुरा भएको थियो। अनिल, विशाल, विनोद तिनजनाले वेब अफिसियल खोले नि त जुत्ताको पसल। अब भाइहरूलाई एकछिन भेट्ने, भेटेपछि हामीलाई नि अलिकति हतारै छ, किनभने टाइममा पुग्नु पऱ्यो। 7:15 भयो। एकछिन भाइहरूसँग गफ गरेर हामी फेरि अगाडि बढ्छौँ। यो चाहिँ आबु खैरेनी बजार, दसैँको रौनक चलेको छ क्या यता पनि। यस्तो छ त,
जाम छ कि।
जाम छ त, चोक त जाम छ त हौ। बोर्ड आएछ।
के छ मेरो त यार, तपाईँ त धेरै पछि
Welcome दादा दाइ,
आमामा
आरामै दाइ?
के छ यार, के छ यार, के छ यार।
ठिक छ दादा, आरामै तपाईँ?
आज मारामार
भइरहेको छ दाइ अब।
जानु पर्यो, आज मारामार।
दादा दर्शन ओहो मारामार नै छ आज चाहिँ मारामार।
मारामार हुनु पऱ्यो नि।
आज हिजो अस्ति 3 दिन चाहिँ
खाना खाने पनि टाइम भएन।
ल बेब अफिसियल आमामा टिलिक्क।
लाइट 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 त्यो बोल्छ दाइ अब है झिलिल।
ए हेरौँ है।
ल
ओए बेब अफिसियल, अस्ति तिमीले लिएको यही हो रात बिहानमा हामी
राख्दा हुन्छ त त्यतिकै।
अँ दाइ, हामी त्यो बिहान बिहान भेटेको थियो नि एक बिहानै
भेटिँदा क्या, बिहान बिहान भेट्दाखेरि ट्याक्कै यहाँ अब केटाहरू जुत्ता त अहिले त आमामामा हेरौँ न हेरौँ।
जुत्ता अहिले दाइ धेरै हेरौँ न दाइ भित्र आज भेराइटी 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 छ दाइ, नयाँ नयाँ मालहरू आज।
ए ए आमामामा ल दसैँको लागि यो सब
यता मेरो दादा हुनुहुन्छ यता।
आइन्छ है। ओए के हो यो सोकेस नयाँ हो?
माल कडा यहाँ दाइ, यहाँ यो राति नै झिलिल्ल बोल्ने दाइ।
राति नि झिलिल्ल यो लाएर हिँडेपछि अँध्यारोमा पनि उज्यालो हो।
यो भयो, यससित कम्बो मिलाउनु फेरि यहाँ छ दाइ।
ए त्योसँग मिलाउने हो।
टिलिलिल्ल टल्किया दाइ,
आमामामा ओहो
टल्किया नि त। एउटा होस्ट अर्को क्रिएटर मिलेपछि त यहाँ त कन्टेन्टै कन्टेन्ट।
योसँग त्यो म्याच अनि अर्को माथि
यो म्याच ट्याक्क मिलाएर माथिपट्टि फेरि यो छ, माथिपट्टि टक्क यो ब्ल्याक लाउने, यो लगाइसकेपछि यो लेदरको ज्याकेट यता ब्ल्याकमा छ फेरि, यही ब्ल्याकमा।
लेदरको यो ब्ल्याकमा।
त्यसपछि त हिरो हिरो त्यसपछि
आमा त्यसपछि त ल क्याप, अनि क्याप होला नि फेरि, क्याप चाहियो नि त फेरि।
क्याप छ दाइ, क्याप चाहिँ अहिले हामीसँग सकिएको छ दाइ, धेरै भेराइटी त छैन तर थोरै छ तर राम्रो छ।
12वटा रहेछ यो।
यो भयो सेन्टर सी दाइ, कसो देखा दाइ?
यता फेरि छिस छिस चस्मा।
यता नि छ फेरि दाइ, चस्मा चस्मा लाएर दाइ होइन, चस्मा लाएर त अनि
छिस पनि पार्नु पऱ्यो फेरि।
छिस अब।
यताबाटै फेरि छिस छिस यताबाट।
यसको भेराइटी पनि टन्नै छ दाइ, एकदम मिठो बासाउने भेराइटी।
ए छिस छिस।
सुन्नु न ल, अनि यही सुनाएको मैले। दाइ चाहिँ सेकेन्ड टाइम होला सायद।
हुडी, हुडी, यो हुडी,
यो वाटरप्रुफ ज्याकेट दाइ,
यो ओ
यसमा दाइ एउटा दामी चिज देखाउनु तपाईँलाई।
यसमा देखाउन देखाउन
ल यस्तो गर्नु तपाईँले
ल
है,
ए अँ
ल दाइ कर्कला पात जस्तो,
ए कर्कलोको पात जस्तो।
ठ्याक्कै आफै भन्नुभयो त, हामीले भन्नु नि परेन।
ल कर्कलको पात जस्तो।
ए कर्कलोको पात जस्तो 100%।
वाटरप्रुफ भयो कि भनेर यो भनेको
अब यसलाई यस्तो गरेर दाइ बाहिर यसो सटक्क लगाएर
एकछिन है,
हेर्नु भाइ, छ यता
स्वाट्टै त ल हेर्नुहोस् ल, जस्ता तस्तै नो पानी, वाटरप्रुफ।
सक्यो, नो पानी, waterproof jacket, pure waterproof.
यो माल चाहिँ कडा लाग्यो मलाई, यो कहीँ पाइन्न जस्तो लागिरहेको छ मलाई खैरेनीमा, सायद बेबमा मात्रै पाउँछ।
यो माल कडा छ दाइ, प्योर प्रुफ वाटर। खैरीमा सायद नै दाइ
अहिलेसम्म चाहिँ छैन खैरेनीमा।
अहिलेसम्म।
हो खै मैले ठ्याक्क यहाँ म त ट्याक्कै पारिदिन्छु नि। मलाई जुत्ता चाहिँ कडा कडा लाग्यो अस्तिको भन्दा अहिलेको चाहिँ। ल
अहिले चाहिँ दाइ दामी दामी
जुत्ता त यस्तो छ अहिले, जोर्डनको भेराइटी डङ्कको भेराइटी छुट्टाएको छ त अहिले।
एक सय कि फुल चाहियो कि हाफ चाहियो कि होइन,
एयरफोर्समा चाहियो कि?
यी यो होइन
क्याट दाइ, ब्ल्याक क्याट
सब यो भर्खरको केटाकेटीलाई मनपर्ने मात्रै यार।
हाम्रो यङको लागि छ दाइ।
तपाईँको लागि देखाम।
यहाँ एयर म्याक्सहरू छ,
अनि हाम्रो उमेरकोलाई होइन।
अच्छा
यो मिल्यो नि दाइ मजाले, यो
ए यो
हाम्रो उमेरको लागि तपाईँ अनि यो लाएर हिँड्नु नि त, अनि
मिल्यो
ए यो नाइकी ल आमा
नाइकीको यो यहाँ ब्यालेन्सिगाको त एकदमै लाइट हेर्नु त, यो उचाल्नु त जुत्ता जस्तो फिलै हुन त
अँ यार
कति लाइट छ।
हो त।
त्यसमा फेरि तुना सुना बाँध्न पनि यहाँ खप्प यो
यो चाहिँ अब तपाईँहरूको पैताला सैताला दुख्छ भने चाहिँ यो जुत्ता ठिक हुन्छ।
ठिक हुन्छ दाइ।
ट्याक्क अर्डर गर्नुहोस्, नेपाल अधिराज्यभरि क्लिक्क आइपुग्छ।
अल ओभर नेपाल टिपिक्क आइपुग्यो,
टक्क दसैँ भनेको नै नयाँ जुत्ता नयाँ कपडा, इन्टरनेसनल नै हुन्छ।
इन्टरनेसनल नि हुन्छ।
इन्टरनेसनल हुन्छ दाइ।
4 गते म दुबई जाँदैछु कार्तिकको, कसैलाई चाहिन्छ भने भन्नुहोस् म लिएर आइदिन्छु।
कार्तिक 4 गते कहिले भयो यस्तो कुराहरू?
यो त भइसक्यो त,
अहिले कति आज अहिले कुन महिना दाइ?
यो असोज अब धेरै छैन हो।
सरप्राइज त होइन नि? सरप्राइज त होइन नि फेरि? दुवै सरप्राइज?
दुवै सरप्राइज
इन्टरनेसनल सरप्राइज नै हुन थाल्यो दाइ।
ओहो मेरो दाइ बधाई यार दाइ यार।
अस्ति भर्खर दार्जिलिङ हानेर आएको नि त नि।
होइन पहिलो इन्टरनेसनल त भइसक्यो है,
ल बधाई छ दाइलाई,
ल कहाँ यार।
दुवै सरप्राइज भने यहाँको कुरा हो त यार। नाइस वान दाइ, नाइस वान, नाइस वान.
तर दुबईमा तपाईँ अनिलको विशालको दोकानबाट विनोदको दोकानबाट चाहनुहुन्छ भने भन्नुहोस् है। अझै कति यो भिडियो हालुन्जेलसम्म 10 दिन बाँकी हुन्छ होइन, 10 दिन टाइम छ, म लिएर आइदिन्छु।
जे चाहिन्छ मजाले कपडाहरू, कपडाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर सबै
कपडाहरू हेर्नुहोस् सर, यो झिलिल्ल बोल्ने पाइन्टदेखि लिएर होइन, के चाहनुहुन्छ भन्नुहोस्, 10 दिन बाँकी हुन्छ होइन, टक्क म लिएर आइदिन्छु। दुबईमा 10 केजी अर्डर गर्नुहोस्, म ल्याइदिन्छु बेबको सामान।
डेलिभरी चार्ज पनि लागेन, लागेन,
लाएन लाएन,
लाएर
लागेन।
जतिको ततिमा 5000को जुत्ता हो भने 5000मा पुग्ने भयो दुबई।
5000 पुग्ने भयो दुबई।
आहा, यो गोल्डन अपर्च्युनिटी होइन।
हेर्नु त, गोल्डन अपर्च्युनिटी। यो त सुनभन्दा नि बढी टल्किने।
अनिलको, विशालको, विनोदको फ्यान दुबईमा हुनुहुन्छ। यहाँबाट जुत्ता, कपडा,
उताबाट पठाउन चाहनुहुन्छ भने पनि छोरी।
वाटरप्रुफ ज्याकेट चाहनुहुन्छ नि भन्नुहोस् है। म चाहिँ अब
अब भर पानी नै हालेर देखाइदिइसक्यो त यसलाई।
कर्कलाको पात जस्तै ढाक्क हो। आयो यता अर्को भाइ। ल दुबईमा चाहनुहुन्छ भने भन्नुहोस् है, 10 दिन बाँकी छ, म लिएर आउँछु। ल भन न आफ्नो फ्यानहरूलाई होइन, टक्क दुबईको फ्यानहरूलाई।
सम्पर्क गर्नु होला, सम्पर्क गर्नु होला। दादा अब दुबई जाँदै हुनुहुन्छ असोजको कति चाहिँ कार्तिकको 4 गते।
अनि कार्तिकको 4 गते
इफ कोहीलाई चाहिँ अब सामान यहाँबाट मगाउन चाहनुहुन्छ भने चाहिँ मजाले डेलिभरी फ्रीको साथमा चाहिँ तपाईँले हाम्रो सामान जतिमा किन्नुभयो त्यतिमा नै पाउनुहुन्छ तपाईँले।
फ्री, 5000को सामान 5000मा आयो, 20,000को ल्याट्टै।
खुट्टा हेर्न यहाँ फेरि बटारेर।
त्यही हो, दुबई आइसकेपछि चाहिँ तपाईँ चाहिँ म भठान लिन आउनुपर्छ होइन, म चिन्दिनँ नि त फेरि, त्यति चाहिँ कष्ट गरिदिनु पर्यो
त्यति चाहिँ कष्ट गर्नुपर्छ तपाईँले, त्यति हो,
मिल्छ भने त्यहाँबाट नि कुरियर गरिदिउँला, चार्ज चाहिँ हेर्नुहोस्।
होइन। नजिकै आइहाल्नुहुन्छ नि त्यति त होइन, त्यति चाहिँ कष्ट गर्नुहोस्, म लिएर आउने भयो।
त्यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ।
20,000को सामान मगाउनुहोस्, 20,000मा आइपुग्छ, नो एक्स्ट्रा चार्ज।
योभन्दा गोल्डन अपर्च्युनिटी हामीलाई पनि थाहा थिएन जोस्।
अनि सरप्राइज। ल अब हामी दाजुभाइ एकछिन गफिन्छौँ, अनि फेरि म त चितवन जानु लागेको हो क्या।
सरप्राइज। ओहो भोलि फेरि अब
ठिकै छ, न दसैँ न त तिहार, अब सरप्राइज आएपछि गर्न परिहाल्यो, दसैँमै आए पनि गर्नु पर्यो।
पऱ्यो टिकाको दिन फेरि पोखरामा
ल हेर, टिका भन्न पाइयो त, टिका भन्न पाइयो त काम लिइसकेपछि।
ला
पाइएन।
ओ ठिक छ, तपाईँले सिकाउनु भयो क्या, काम लिइसकेपछि केही भन्न पाइएन।
अनि फेरि 27 गते झापा हो। मैले उसले अस्ति आउँछु भन्थ्यो नि त होइन, कहाँ
अँ
आउने भने भोलि
आउने, नआऊ दसैँको बेलामा यहाँ त्यो व्यापार नगरेर कहाँ आउँछ भनेर भनेको मैले।
अँ
होइन त इमर्जेन्सी कामै छ भने के भनेको त अब तिरिरी
अँ
फेरि
तिरिरी रहेछ होइन। त्यो
जानै पऱ्यो, के भन्नु,
ठिक छ, नत्र भने त मैले नआऊ। अब मेरो त अब दसैँ 26 गते पोखरामै छ, 27 गते झापा हिँड्छु। झापा।
यो सर्भे चाहिँ मिस भयो।
झापा चाहिँ मलाई पनि जानु मन लागिरहेको
ए ठिकै छ, पछि फेरि आइरहेको छ। ल हामीलाई झापा घुम्न मन छ, कसैलाई झापा सरप्राइज गर्नु मन छ भने दाइलाई सम्पर्क गर्नु, सबै घुम्न जान्छौँ, सरप्राइज गर्छौँ। अब यो पनि भयो, के भन्नु दाइ।
सबै मिलेर गर्ने भयो।
ल दाजुभाइ हामी एकछिन गफिन्छौँ अनि हामी चितवनको लागि रवाना हुन्छौँ। ल कार्तिक 4 गते म आउँदैछु दुबई। तपाईँ यहाँबाट अनिलको, विशालको, अब विनोदको पसलबाट पक्का पनि तिमीहरूको त खतरा खतरा फ्यानहरू हुनुहुन्छ होइन, म लाउन मन लागेको हुनसक्छ नि त। अब हामी अर्डर गरेर अब
यो मात्र होइन कि अब हामी पनि भिडियोमा आयुष दाई दुबई आउँदै हुनुहुन्छ कार्तिकको 4 गते।
हो
कसलाई दुबईमा सामान चाहिन्छ सम्पर्क गर्नु होला, डेलिभरी चार्ज लागेन। हामीले पनि भन्ने मौका पायो कि यो हो, यो मौका दाइले दिनुभयो, धन्यवाद दाइलाई।
लागेन, ढुक्कले ढुक्कले है। तर 2 गतेसम्म कन्फर्म गर्नु पर्यो होइन।
दुईसम्म कन्फर्म
त्यो हिसाबले चाहिँ ल केटाहरूको फ्यान जतिले मगाम, 10-15 किलो त म ढुक्कै लैदिन्छु,
ल thank you दाइलाई पनि,
डेलिभरी चार्ज पनि लागेन, जतिमा किने त्यतिमा पुग्यो।
लागेन।
दाइलाई पनि एकदम स्पेसल thank you.
आउँथ्यो Dashain आउन त
पहिले नि यस्तो मजा भएको थिएन कहिले नि
यस्तो मजा दुबई जान्छ यहाँको सामान,
न
जुत्तादेखि पाइन्ट अनि ज्याकेट।
केटा।
यो गीत त निकाल्नै पर्छ यार।
ल ल अब बिदाबारी भइदिउँ।
ल राम्रो तन्दुरुस्त
राम्रोसित जानु, शुभ यात्रा भाइ।
दसैँको शुभकामना यार साँच्चै यार,
एकदमै गएर
ए साँच्ची दसैँको
ए
एकदम दाइलाई
शुभकामना दाइ।
वास्तै यार हामी यार
बडा दसैँ 2081 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो आयुष दाईलाई।
है, मेरो तर्फबाट नि मेरो भाइलाई ह्याप्पी दसैँ, दसैँको शुभकामना, दसैँको आशीर्वादले बवाल होस्
ह्याप्पी दसैँ दाइ। डबल आयुष्य यसको डबल होस्।
त्यसको डबल होस्, हरेक दिन दसैँको जस्तै व्यापार होस्।
ल thank you so much दाइ, thank you so much.
यो ल विशाल,
ठिक छ, दाइको त टिका छैन कि टिका मन नभयो नि दुःख मन नगर्नु, टिका छैन होइन
टिका मेरै छैन,
ल फेरि पनि हामी भन्छु होइन, दुबईमा तपाईँ वेबबाट सामान केही चाहनुहुन्छ भने म आउँदैछु 4 गते, 2 गते, कार्तिक 2 गतेसम्म अर्डर दिनुहोस्, म लिएर आउँछु, नो डेलिभरी चार्ज।
टिका।
नो डेलिभरी charge
सिधा म बसेको ठाउँमा चाहिँ होटेलसम्म चाहिँ आइपुग्नुपर्छ तपाईँहरू चाहिँ होइन सामान लिनलाई, र दुबईसम्म चाहिँ नो डेलिभरी चार्जका साथ तपाईँको सामान आइपुग्छ सरप्राइजको रूपमा।
सरप्राइज जानु ल दाइ, ल
ल अब गयो है त, ल भोलि आउँदाखेरि भेट्छु अब।
हुन्छ दाइ, ल ल ल
ल
ल दाइ।
ल हामी चाहिँ मुगलिन काठमाडौँ ए मुगलिन नारायणघाट सडक खण्ड हिँडिराखेको छौँ यति बेला। ल हामी चाहिँ यति बेला आइपुग्यौँ दासढुङ्गा, चितवन सरप्राइज हान्न जाँदै थियौँ। 4:30 बजे पोखराबाट हिँडेको, 8:30 बजे आइपुग्यौँ। हामी फेरि आबु खैरेनीमा अनिल भाइकोमा भुल्यौँ 15-20 मिनट, त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँ पाक्दैछ हाम्रो यहाँ मासु। अब खाना यहीँ खाइन्छ, त्यसपछि सौरा गएर बसिन्छ।
भोलि अनि मान्छे सरप्राइज हानिन्छ चितवनमा। चितवनमा चाहिँ मैले अहिलेसम्म चाहिँ बवाल बवाल सरप्राइजहरू हानेको छु। सबभन्दा महँगो सरप्राइज पनि चितवनकै, अनि स्कुटर सरप्राइजमा बवाल रोको सरप्राइज पनि चितवनकै होइन। अनि आज मान्छे सरप्राइज पनि चितवनमै हान्न जाँदैछु। अब दासढुङ्गामा हामी खाना खान्छौँ। मान्छे सरप्राइज ओ राम यहाँ आउन। मान्छे सरप्राइज हान्न जाँदा नि यही भाइ थियो मसँग होइन, डेन्जर रोथ्यो होइन, त्यो फुच्ची है डेन्जर रोको होइन, आमामामा। अनि हामी त्यो टाइममा चाहिँ हामी नानघरको होटलमा बसेको थियौँ। अनि हामी त्यहाँ भात कहाँ राम्रो पाउँछ भन्ने थाहा थिएन हामीलाई होइन। अनि हामी त्यहाँ खाना झ्याउला र त्योभन्दा एक रात अघिल्लो रात चाहिँ हामीले त्यो अगाडि खाएको थियो नि त। लास्ट झुर परेर दासढुङ्गाकै मिठो हुन्छ भनेर हामी नारायणघाटबाट चितवन भात खान आएर भात खाएर गएर सरप्राइज हानेर फर्क्यौँ होइन। आज चाहिँ हामी दास त्यही भएर हामी फेरि त्यो गल्ती नदोहोऱ्याऊँ भनेर चाहिँ आज चाहिँ हामी दासढुङ्गामै भात आनन्दले खाएर लोकल मासुको झोलसँग खाएर हामी चितवन सरप्राइजको लागि जाँदैछौँ। मान्छे सरप्राइज कस्तो हुन्छ भोलिको भिडियोमा हेर्नु होला। आज चाहिँ हामी चितवनसम्म पुगेको हेल्प हान्छौँ, किनभने त्यहाँ अनिल भाइहरूसँग गफ पनि भयो, उसको जुत्ता पसल पनि देखाइयो यताउता होइन। अब दुबई सरप्राइज हान्न आउँदैछु। दुबईमा कसैलाई सरप्राइज दिनु छ भने कार्तिक 4 गतेदेखि कार्तिकको 11 गतेसम्म दुबई सरप्राइजको लागि म तयार छु। तपाईँ पनि रेडी हुनुहोला। ऊ उता फोनमा बोल्दैछ यार। अब हामी भात खान्छौँ अनि हामी चलिदिन्छौँ चितवन सौरा। ल फाइनल्ली हामी चाहिँ राइनो लज आइपुग्यो। लाफा thank you so much, धेरै धन्यवाद। थाहा थिएन यार तपाईँले यस्तो बवाल होटल बुक गरिदिनु भएको छ। अनि उहाँ दाइले चाहिँ हामीलाई भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ रातिमा गैँडा आउँछ अरे होइन, हो दाइ?
हजुर,
कति साल भयो तपाईँले यहाँ?
3-4 महिना भयो।
3-4 महिनामा तपाईँले गैँडा देखिसक्नु भयो?
गैँडा त डेली जसो नै आउँछ नि यहाँ।
हो र?
यहाँबाट बाहिर जान्छ चर्नलाई।
भनेपछि त अब डर पो लाग्ने भयो त यार। हामी त भर्खर आइपुग्यो। अनि सौरामा यसो बाहिरको माहौल हेरौँ भन्ने हाम्रो इच्छा थियो, दाइले डराइदिनु भयो हामीलाई। ल जहाँबाट चितवनको सरप्राइजको भ्लग स्टार्ट गरेको थिएँ त्यहीँ आएर इन्ड गरेको छु। स्टेसन गैरापाटन आइपुग्यो। हिजो चाहिँ हामी राइनो लज बसियो सौरा। लाफालाई धेरै धेरै धन्यवाद लजको लागि, बस्ने व्यवस्था मिलाइदिनु भएको लागि thank you so much लाफा। भोलि सरप्राइज कस्तो हुन्छ भोलिको भ्लग हेर्नु होला। अहिलेलाई चाहिँ थकित पनि छु, छुट्टिन्छु। प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।